हरेक वर्ष साउन महिनाको शुक्ल पक्ष पञ्चमी तिथिका दिन नागपञ्चमी अर्थात् नागको पूजा गरिन्छ। यो श्रद्धा र विश्वासको पर्व हो। यस दिन नागलाई धारण गर्ने भगवान भोलेनाथ अर्थात् शिवको पनि पूजा आराधना गर्ने शुभ दिन मानिन्छ। नेपालमा नागसँग सम्बन्धित थुप्रै किंवदन्तीहरू पाइन्छ। तीमध्ये गोरखनाथ रिसाएर नागलाई आसन बनाएर बसेपछि 12 वर्षसम्म पानी नपरेको अनि गोरखनाथका गुरु मच्छेन्द्रनाथलाई ल्याउनु परेको तथा मञ्जुश्रीले उपत्यकाको पानी चोभारको गल्छी काटेर बाहिर पठाउँदा कर्कोटक नाग पनि जान लागेको र त्यो देखेर मञ्जुश्रीले उसलाई रोकेर टौदहमा राखेको प्रसङ्ग पनि चर्चित छन्। नमस्कार, म खड्का पार्थ। यस भिडियोमा नागपञ्चमीको धार्मिक विश्वास परम्परा मात्र होइन, यसले प्राकृतिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व पनि दर्शाएको छ भन्ने यहाँ पुष्टि हुन्छ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। नागपञ्चमीको दिन नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। नागपञ्चमीका दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको पनि मानिन्छ। यस दिन नागका अष्टकुलहरूको चित्र टाँस्नाले त्यस्तो घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। भूमिमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने सम्भावना भएकाले नाग पञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ मानिँदैन। नाग पञ्चमीमा नाग देवताका निमित्त व्रत बसिन्छ। यस व्रतमा पुरै दिन व्रत बसेर सूर्यास्त भएपछि नाग देवताको पूजाका लागि खीर पकाई प्रसाद र त्यसबाट सर्वप्रथम नाग देवताको मूर्ति अथवा शिव मन्दिरमा अर्पण गरी भोग लगाई प्रसादका रूपमा वितरण गर्ने र आफू स्वयंले समेत ग्रहण गर्ने चलन छ। व्रत अवधिभर कुनै किसिमको भोजन नगर्ने त छँदैछ, व्रतको समाप्तिमा समेत नुन तथा चिल्लो परिकारहरूको प्रयोग गर्न वर्जित छ। साथै व्रतसँग सम्बन्धित अन्य सबै नियमको पालना गर्नुपर्दछ। सबै चाडपर्वहरू मनाउनुमा कुनै न कुनै रहस्य लुकेको हुन्छ। यस्तै रहस्य नागपञ्चमीको पनि छ। यो पर्व वर्षायाममा पर्ने भएकाले सर्प, बिच्छी आदि विषालु जीवहरूको प्रकोप हुनु स्वाभाविक हो। हिन्दू मान्यता अनुसार यो दिन नागको पूजा गर्नाले सर्पहरूको राजा नाग देवता खुसी हुन्छन्। त्यसैले नाग पूजा गर्ने मान्छेलाई सर्पको डर हुन्न। मानिसहरू चाडपर्वमा घरको अन्य कामकाज छोडेर पनि आफ्नो घर आँगन सफा गर्छन्। घर आँगन सफा भएर घर वरपर नाङ्गो भयो भने सर्पको डर हुने कुरै भएन। त्यसकारण नागपञ्चमीमा नागको पूजा गर्नाले सर्पको डर हुँदैन भन्ने कुरामा केही सत्यता छ। पृथ्वीमा भएका सर्पले विषालु हावा र जीवहरूलाई खान्छ, जसले पर्यावरणीय चक्रलाई चलाइराख्न सहयोग गर्ने भएकाले हामीले सर्पलाई संरक्षण गर्नुपर्दछ। घरको वरपर नागको प्रकोप नहोस्, घर वरपर विषालु ग्यासको प्रकोप नहोस् भन्नका लागि नागपञ्चमी मनाउने गरेको हो। नयाँ घर बनाउँदा घरको जग खन्ने बेलामा नागको शिरको विचार गर्नुपर्छ भन्ने शास्त्रीय विधान छ। नागको शिरमा खन्दा आफूलाई पीडा, पछाडि खन्दा छोरा र पत्नीलाई दुःख, जाँघमा खन्दा अनावश्यक व्यय हुने, पेट खने सर्वत्र सफलता पाइन्छ। नागको शिर भदौ, असोज र कार्तिकमा पूर्व, मङ्सिर, पुस र माघमा दक्षिण, फागुन, चैत र वैशाखमा पश्चिम तथा जेठ, असार र साउनमा उत्तरतर्फ हुन्छ। नागलाई विशेष गरी दुध चढाउने चलन पनि छ। नागलाई दुध मनपर्ने र खानाको खोजीमा नै सर्प घरमा प्रवेश गर्ने भएकाले नागलाई दुध चढाउँदा दुध खाना पाएर ऊ खुसी हुन्छ र घरभित्र प्रवेश गरेर परिवारका सदस्यलाई दुःख दिँदैन भन्ने मान्यता छ। नाग सर्प देख्ने बित्तिकै मार्ने चलन पछिल्लो समय हाम्रो समाजमा छ, तर नाग तथा सर्पलाई त्यसरी मार्नु हुँदैन। मानिसको जीवन चक्र चलाउन नाग र सर्पको ठूलो महत्त्व हुन्छ। हाम्रो पर्यावरण शुद्ध पार्न सर्पको भूमिका छ। हामीले लगाएको बालीनाली सपार्न पनि सर्पले ठूलो भूमिका निर्वाह गरेको हुन्छ। सर्पले मुसा र बाली नाश गर्ने अन्य जीवहरूलाई खाएर अन्न बालीलाई जोगाउँछ, जसले गर्दा पनि सर्पलाई किसानको साथी भनिन्छ। सर्पले पारिस्थितिक पद्धतिलाई सन्तुलनमा राख्न मद्दत गर्छ। पृथ्वीमा मान्छेको जति महत्व छ सर्पको पनि त्यत्तिकै महत्व छ। यदि सर्प नहुने हो भने किसानको बालीनाली जति हुनुपर्ने हो त्योभन्दा धेरै कम हुन्छ। सर्पले बालीमा लाग्ने किरा फट्याङ्ग्रालाई खाएर बालीलाई बचाउने भएकाले यसको पर्यावरणीय महत्व छ। चिकित्सा प्रणालीमा पनि सर्पको धेरै महत्व छ। जस्तै सर्पले टोकेको औषधि पनि सर्पको विषलाई प्रशोधन गरेर बनाइन्छ। मानसिक रोगका औषधि, उच्च रक्तचापको औषधि बनाउन पनि सर्पको विषको केही मात्रा प्रयोग गरिन्छ। त्यसैले विभिन्न रोग निवारण गर्न पनि सर्पको महत्व छ। सर्पको विष प्रशोधन गरेर बनाएको औषधिले स्तन क्यान्सरको बिरामी निको भइरहेको भन्ने अध्ययन पनि अमेरिकामा भइरहेको छ। त्यसैले नागपञ्चमीको दिन मात्र नागको फोटो टाँसेर पूजा गर्ने होइन, यसको संरक्षणतर्फ पनि सबैजना लाग्नुपर्ने देखिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई मन पर्यो र अरूको लागि पनि काम लाग्ने जस्तो लाग्यो भने कृपया सेयर गरिदिनु होला। अनि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ, अर्थात् हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो भिडियो हेरेर यतिन्जेल साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।